सम्पूर्णमा नमस्ते र सेवारो भन्न चाहे। म कृष्ण प्रसाद ओख्राबू। आज हामी हाम्रो ओख्राबू आप्लुङ सोङजुम्बोको टिम को ज्येष्ठ नागरिकहरूको एउटा समसामयिक विषय, ओख्राबूहरूको समसामयिक विषयमा वार्ता गर्नुको निमित्त हाम्रो यस धरान उपमहानगरपालिका 7 नम्बर वार्डको उदय टोलमा आइपुगेका छौँ।
ल, रेडी हुनुहुन्छ नि? रेडी हुनुहुन्छ नि?
एकदम।
ल, आम्बो, लान्न हन्दैन। इकमा बङ्गै। आइ हमदाङबा हिन्ने जो अब एक्लै जुम्बा रछ, के हमदा?
हाम्रो टिम यहाँ आइरहेको छ र हाम्रो तर्फबाट हाम्रो ज्येष्ठ नागरिक ओझाङ ओख्राबू को घरमा हामी आइपुगेका छौँ र हाम्रो युट्युब च्यानलको तर्फबाट र हाम्रो टिमबाट उहाँलाई हार्दिक सेवारो र स्वागत गर्दछौँ। आज विशेष हाम्रो ज्येष्ठ नागरिक ओझाङ दाजुको पारिवारिक विवरणको बारेमा पनि म हजुरलाई प्रश्न गर्न चाहेँ है। तपाईँको राइथाने एउटा भन्छ, राइथाने भाषा जस्तै पहाडमा सबैले चिन्ने, परवरले चिन्ने भाषा, र तपाईँको वास्तविक नाम?
मेरो नाम ओझाङ ओख्राबू फाक्चा कान्छा।
अनि हाम्रो दाजु फाक्चा कान्छा अथवा ओझाङ दाइको जन्ममिति, जन्म कहिले भएको त?
हाम्रो 2012 साल वैशाख 12 गते।
वैशाख 12 गते। कहाँ भएको?
यो फाक्चा नै।
फाक्चामा नै भएको।
फाक्चा नै।
फाक्चा भन्ने गाउँको नाम चाहिँ कसरी बस्यो होला तपाईँको अनुमानमा, होइन, तपाईँको उसमा, अब अग्रजले भनेको, तपाईँभन्दा पहिलाका व्यक्तिहरूले भनेको कुरो कसरी बस्यो होला त?
फाक्चा त हामी सुनेको त बाजेहरूले, बाबु अनि बाजेहरूले यता पर तुङ्लादेखि आयो रे, यता बिहा भएर हो। अनि त्यहाँबाट त पर फाक्चा, अब त्यो सुँगुरले चारो दिने फाक्खुङ जस्तो फाक्चामा गयो है फल्ना तर।
फाक्चा लिम्बू भाषामा फाक्खोङ भनेको सुँगुरले चारो दिनेलाई फाक्खोङ भन्छ, त्यस्तै ठाउँ।
त्यो ठाउँमा गयो है भनेर सबैलाई फाक्चा नै फाक्चा।
फाक्चा। एउटा फाक्खोङ जस्तोमा चाहिँ अलिकति, होइन, डुँड, सुँगुरको डुँड जस्तो ठाउँ भएको कारणले त्यहाँ फाक्चा जस्तो ठाउँमा गयो है भनेर चाहिँ त्यही चाहिँ अन्तिममा बसेर आयो।
नाम नाम भइहाल्यो।
बाजे बोजूको नाम हजुरलाई अवश्य पनि थाहा होला।
तिनीहरू अब नापोले भन्थ्यो, थोक्सी बोजू, नापोले बाजे।
बाजेको थर के थरी, कहाँ बस्ने?
हाङ्गममा त्यो लिङतेप।
लिङतेप बस्ने। हजुर। भने हजुरको बुबा आमाको नाम, जन्ममिति र आमाको थर भनिदिनुहोस् न।
बाबुको र आमाको?
हजुर।
बाबु त अब रन्धोज भन्थ्यो।
हजुर, रन्धोज।
आमा रन्धोज ओख्राबू।
ओख्राबू। हजुर।
आमा सीतामाया।
सीतामाया। हजुर। के थरी उहाँ?
केदेम।
केदेममा?
हजुर।
केदेममा। उहाँको चाहिँ कहाँ हो घर चाहिँ?
घर सानथाक्रा।
सानथाक्रा।
हजुर।
सानथाक्रा, अहिले मिरिङदेन 2, होइन? अच्छा, तपाईँहरूको दिदी बहिनी दाजुभाइ कता कतिजना हुनुहुन्छ?
हाम्रो दाजु दुई भाइ, बहिनी दुई बहिनी।
हजुर। हाल कता कता हुनुहुन्छ?
बहिनी, दाजु अब एउटा 10 नम्बर बसिहाल्यो।
हजुर।
एउटा चाहिँ फाक्चा नै माथि छ।
पुरानो जन्मस्थानमा?
हजुर, पुरानै स्थान। अनि बहिनीहरू यहीँ छ, यहीँ 70 नम्बरै छ।
ए, अनि हजुरको शुभ विवाह कोसँग र कहिले भएको त?
मेरो त त्यो अब ठेगानो छैन, अब त्योहरू बिर्सिसक्यौँ सम्बन्धहरू।
सम्बन्ध। जे होस्, कहाँ बस्ने पहिलो भाउजू?
पहिलाको थिङलाबु।
पहिलाको हक्तौमा के थरी?
हक्तौमा, होनेममा।
होनेममा। दोस्रो?
दोस्रो चाहिँ यता थुङथप फेरि।
थुङथप के थरी?
एफेङमा।
एफेङमा। अनि तेस्रो?
तेस्रो यता थाङदेममा, यता तल याक्तेली।
याक्तेली थाङदेममा। जम्मा कतिजना भाउजूहरू चाहिँ?
तीनजना नि।
तीनजना।
सबै खसियो।
तीनजनामा के छ, जाई जन्म कुन भाउजूहरूसँग कतिजना छ?
मैली र कान्छीको मात्रै छ।
मैलीको, जेठीको छैन?
छैन।
अनि मैलीको चाहिँ कतिजना नानी?
मैलीको अब एकजना मात्रै छोरी छ।
मैलीको एकजना छोरी कहाँ लगेको त?
त्यो माथि उसमा हो, थलोङ।
थलोङमा लगेको। हजुर। भने कान्छी भाउजूपट्टि चाहिँ के छ?
त्यहाँ चाहिँ अब यता हुक्पा चोङबङहरू लग्यो। ऊ चाहिँ परदेश छ।
ए, भनेपछि छोरी एकजना मात्रै?
दुईजना।
ए, मैली।
मैलीमा एकजना।
भाउजूदेखि एकजना, र कान्छीदेखि?
कान्छीमा एकजना।
एकजना छोरी र दुई भए छोरा।
दुई भए।
कान्छी भाउजू।
कान्छी।
कान्छी भाउजू के थरी?
थाङदेममा।
थाङदेममा। थाङदेममा। अच्छा, उहाँ अब छोरीहरूको चाहिँ बिहा भएर गएको हो, होइन?
हजुर।
कता कता जानुभएको छ त?
अब एउटा माथि नै छ, थलोङ। एउटा चाहिँ अब यहीँ धरानमा थियो, परदेश गएको छ।
हजुर, परदेश जानुभएको छ।
हजुर।
अनि छोराहरूले चाहिँ कता कता?
छोराहरू अब ती सुन्दरपुरमा छ।
नाम के हो?
टिकाराम।
जेठा टिका हो?
होइन, कान्छा चाहिँ।
जेठा।
जेठा चाहिँ मन्दिपे मात्रै भन्छ धेरै जस्तो।
मानदीप?
मन्दिप।
मन्दिप। ए।
मन्दिपे। उसको भाइ टिकाराम।
ए, मन्दिप।
सुखबहादुर।
सुखबहादुर। अच्छा, अब हामी आफ्नो पारिवारिक सन्दर्भमा तपाईँलाई सोधेँ है, अब अलिकति रोचक कुरोहरू पनि हामी सोधौँ, होइन? तपाईँको जीवनकालमा भएको, जस्तै अब तरुनी तन्नेरीमा, होइन, तपाईँ हामी एक आपसमा तपाईँले गरेको रोमान्सका कुराहरू, होइन, अनि बजार भाउ, अनि हाट बजार कुन कुन भर्नुहुन्थ्यो त?
बजार त अस्ति त कहाँ अब रामदारी चाहिँ 15 दिने हो।
15 दिन।
सालमा लाग्ने थुकियादो।
थुकियादो।
अनि तल उयो रामदारी त्यो उसमा चान्दी पुर्ने। अनि माघे मेला। त्यहाँ हुन्थ्यो, थान नाच्यो, अनि त्यहाँबाट पुस्या मेला पनि, पुस्या मेला।
पुसे मेला। यता चतुरे बजार भर्नु भएन?
चतुरे बजार, यता फेरि पुर्ने हाट, त्यहाँ राके, त्यस्तो थियो, त्यति।
राके। अनि ताप्लेजुङ बजार त पुग्नु भएन होला?
पुग्यौँ त्यहाँ त।
तपाईँको बिचमा
त्यहाँ त त्यति समयमा उही तरुलहरू, सन्तोला, अरे एकछिनमा।
अब हाट बजारको सम्बन्धमा हाम्रो सबभन्दा पुरानो बजार, होइन, हामीले पनि भ्याएको माघेनी। यो सन्दर्भमा तपाईँलाई के थाहा छ, कुन महिनामा त्यहाँ के के कुरोहरू पाइन्थ्यो, होइन? त्यहाँ चाहिँ तपाईँको जस्तै साथीहरू, धाननाच साथीहरू कहाँ कहाँदेखि आउँथे? त्यो ठाउँको नाम चाहिँ के छ त त्यो माघे मेलाको?
त्यो माघे मेला त अब हामी त्यो पिरिङ्गे भन्छ नि, त्यहीँ आउँथ्यौँ।
हाम्रो पिरिङ्गा yok पनि छ त्यहीँ।
पिरिङ्गा yokमा त्यहाँ त्यहाँ तल पुच्छारमा। अनि त्यहाँबाट साथीहरू उयो हुन्थ्यो, एक दुईजना हुन्थ्यो। अब त्यहाँ त्यतिखेर समयमा उयो भन्छ, तरुलहरू, अब सन्तोलाहरू, त्यस्तै मात्रै थियो, बेच्ने, उताउति उ गर्ने। अनि चाँ रक्सी त्यति त नि चलन।
अनि तरुनी तन्नेरी चाहिँ नि त तपाईँको कहाँ कहाँको आउँथ्यो?
त्यो अब कोही कोही अब नाच्यो।
पालामहरू।
सिक्नेहरूले हो। पालामहरू। पालामहरू भन्यौँ नि कोही बेला।
हुन्थ्यो। अनि दाइलाई अब त्यो माघेनी मेला भनिन्छ।
हजुर।
त्यो माघेनी मेला चाहिँ कुन महिनामा पो लाग्थ्यो त्यतिखेर?
त्यो अब पुस मरेर माघ लाग्दाखेरि 2 गते लाग्छ, 2 गते। त्यहाँबाट 2 गते गयो, 3 गते, 4 गतेसम्म बसिन्छ।
अब त्यतिखेर त दाईहरूले पक्का पनि एउटा तरुनीसँग त त्यसै बस्ने कुरो त आएन, होइन? त्यतिखेर पक्का पनि तपाईँले एक दुईवटा रातभरि धान नाच्ने चलन थियो नि त पहिला त, होइन?
हजुर
कसै कसैले त तपाईँहरूको पालामा त 7 दिन 7 रात पालम भने पनि नगल्ने मान्छे, होइन? हामीले पनि थोरै थोरै सुन्यौँ। त्यसमा त्यतिखेरको सम्झना स्वरूप दाइले एउटा दुईटासम्म तुक्का भनौँ न त, के छ, सबैले अब ऊ सुन्छन्, होइन?
हजुर।
त्यो जमानाको यादको, होइन, मिठो तपाईँको सोल्टिनीलाई जस्तै सोचेर कस्तो रहेछ भन्ने एउटा।
त्यो अब सम्लोमा त आउँदैन, सिधा भन्दा मात्रै हो।
ठिकै छ, जसो भए यस्तो ल ठिकै छ।
यहाँ खाँटी पुग्छ र। अब त्यो चाहिँ पहिला सुरुमा भन्नु पर्यो नि, अब पर्सैना दिनको माघे मेला, अनि त्यहाँ चारकुने रुमाल चेत्तै गयो, के कति राम्रो फेत्तै यसो भयो भन्नु पर्यो।
है भयो हो।
त्यहाँबाट अब त्यति त्यति त्यसो भन्दै भन्दै उ गर्नुपर्छ, पहिला नम्बर त्यो हो। अनि त्यहाँबाट अब त्यति हो, अब बिर्सिने के अब अरू कुरा।
ए टिक्लीको चिया सेलाई लैजाउँ, नौलो सोमाया खेलाइ लैजाउँ भन्ने कुरो पनि गर्नुभयो होला नि त, होइन?
खेलेर त्यस्तो थियो नि, केक्लीको सस्पनको चिया मात्रै भन्थ्यौँ हामी त।
अन्त यसो हात ए सेलाई जाइजाउँ।
सेलाइलाई जाउँ भर्खर नयाँ भर्खरको माया खेलाइलाई जाउँ भन्नु त भन्थ्यो, बिर्सिहाल्यो।
हजुर, अनि सक्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो त?
सक्दा त अब चुरेरो अब भोकमेप्ला घाती युरे बारो दुखीको बोली चुरे बारो भनेर सक्यो सक्यो।
चुरेबारो चुरेबारो भनेर चाहिँ उहाँहरूसँग के त हात बिन्ती गर्नुहुन्थ्यो कि?
सेवारो भनेर त्यहाँबाट सेवारो सेवारो भन्नु,
अनि यस्तो पनि सुनिन्छ नि, पहिला त तरुनी तन्नेरीको यसो हातले खुट्टाले छुँदा पनि माफ माग्ने चलन थियो अरे नि त, हो?
सेवा गर्नुपर्छ। सेवा हो। यता अलिकति बुझ्छ, ऊ भयो सेवारो भन्नुपर्छ, उसले सेवारो भन्छ। अब अन्जानले बुझिँदाखेरि त्यस्तोहरू थियो नि कजारो बिस्तारै सम्झिनुहोस्।
ए हजुरको तपाईँको पहिला त्यस्तो थियो हो। अब दाजुलाई होइन, त्यो रोमाञ्चक कुरोहरू त भनियो भनियो, होइन?
हजुर
अब कस्तो हो भनेदेखि घरिघरि त तरुनी तन्नेरीको यसो गर्दाखेरि हात पनि यसो कट्याउने, होइन?
हजुर।
यसो के गरिदिने, कहिले रुमाल साटासाट गर्ने, होइन? कसैले यसो तन्नेरी तरुनी जाँड दियाँदै गर्ने, होइन?
अगाडि
अनि सुटुक्क कसैलाई बोलाउने, र त्यस्तो केही तपाईँको यस्तो अविस्मरणीय घटनाहरू केही छ?
हजुर थियो नि। त्यो मिन्स अब जहाँ रक्सीहरू अब त्यो चेलीहरूले राखिदिन्थ्यो, या हाम्रो सम्माबारले मैती राजाहरूले उनीहरूले दिएको है सोल्टियर भनेर राखिदिन्छ। यति साह्रो नगर्नु पर्ने, अब गरिसक्यो अब भनेर उनीहरूले समातेर लान्छ। अनि त्यहाँबाट फेरि अर्को बजारमा भेट्यौँ भन्छ, त्यतिखेर फेरि तिर्छ उनीहरूले। त्यस्तो थियो चलन।
हजुरहरूले चाहिँ कहाँ कहाँको चाहिँ त्यस्तो दिनुभयो त, दियादी भयो त, अहिले सम्झिनु हुने कुरोहरू?
अनि वारिपारि वारिपारि त्यस्तै माथि फाकुङमा यतातिर टेम्बे त्यस्तोहरू चिन्नु पर्छ।
जस्तै यता फाकुम्बातिर बस्नेसँग, साङलुप्पातिर बस्नेसँग, तेम्बे, ताम्राङतिरका, माथि मिया खला साइडको, साम्बा थल्लमतिरको थिएन?
ताम्राङको पनि थियो। त्यताको त थिएन, त्यता लिङटेकबाट लिङटेकमा दिन्थ्यो।
एकदम तपाईँलाई मनपर्ने तरुनी चाहिँ त्यतिखेर को हुनुहुन्थ्यो होला भन्नु न?
बिर्सिसक्यो म तिनीहरू।
होइन, त्यही पनि हुन्छ नि त एउटा, त्यही त भन्नुपर्छ क्या।
थियो तिनीहरू त थियो। येङघराको एउटा थियो, एउटा पर साङलुम्पा माथि तेर्छिया भन्नेमा थियो।
ए चङबाङ क्यापमा, यता
होइन, येङघरा उन्दी त के पो भन्छ, त्यस्तैहरू छ होला।
चङबाङ क्यापमा, चङबाङ क्यापमा। ए अत्यन्त अहिले पनि उहाँलाई सम्झिनुहुन्छ?
उता त त्यो अहिले अब सम्झिँदा बुढो भयो, त्यो मरि त सक्यो तिनीहरू।
होइन, अचानक तपाईँले उहाँलाई भेट्नुभयो भने त के भन्नुहुन्छ?
होइन, मरिसक्यो। भेट्दा त सेवाहरू गर्नु पर्यो।
ए गइसकेछ, त्यसो भने माथि नै हामी भेटौँला भन्ने हो पछि कुनै दिन।
अब त्यति
ठिकै छ। अब हामी अलिकति ऐतिहासिक विषयवस्तुमा पनि हामी गरौँ, होइन? तपाईँहरू जस्तो एउटा अग्रज नेतृत्वले हाम्रो साना नाति जस्तोलाई भोलि इतिहास हुन्छ, हामीले पुज्नुपर्ने, मान्नुपर्ने, अनि त्यस्तो ऐतिहासिक जस्तै मठ मन्दिर पूजा गर्ने देवी देउरालीहरू पनि छन्
त्यही भित्र मेरो कोही कोहीले माथि माथिबाट मान्थ्यो। अनि त्यहाँ अब साल सालमा त्यही फाक्चा देवी दुईटा थियो, तिनीहरू मात्रै मान्थ्यौँ।
तल र माथि। त्यो ए ए ए
मास्टरको बाख्रा खाने काली, तलको ऊ नाघेनी हाम्रो घरको छ कि थाहा।
नागेनी त्यो चाहिँ कसले स्थापना गरेको त्यहाँ?
तिनीहरू बाजेहरूले, बाजेले नापोले,
बाजेहरूले, तपाईँको बाजेहरूले। कसले भन्नुभयो?
नापोले भन्छ अथवा छत्र सिंह राम्रो नाम।
नापोले बाजे छत्र सिंहले गर्नुभएको।
नापोले त्यहाँ आएर त त्यो अब माथि पनि त्यो मैला कारबारीहरू सबै भयो भने तीनजना थियो छोरा।
त्यो तपाईँको ऐतिहासिक अथवा जन्मस्थानदेखि चाहिँ तपाईँ यता जो तराई क्षेत्रमा तपाईँ बसाइसर्नुभयो।
हजुर।
कति सालमा तपाईँ आउनुभयो त?
42 सालमा, 2042 साल।
42 सालमा मोरङ आउनुभयो।
मङ्सिरमा मोरङ।
मोरङको अहिले सुन्दर हराइछ र पहिला त के पो थियो?
थियो त्यस्तै होला, अस्ति त अब मोरङ जिल्ला भन्थ्यो।
मोरङ जिल्ला।
त्यहाँ
गच्छिया भन्थ्यो।
गच्छिया।
गच्छियामा आउनुभएको 2000 कतिमा भनौँ, 42 सालमा।
42 सालमा।
42 सालमा आएपछि तपाईँ त्यहाँदेखि फेरि यो हाम्रो धरान उपमहानगरपालिका 17 नम्बर वार्डको
उदयपुर।
उदयपुर, उदय मल्ल चोकमा चाहिँ कति सालमा आउनुभयो त?
अब साल त थाहा छैन, तर होइन, कति साल थियो भने 6-7 वर्ष त भयो। 7 वर्ष भयो।
7 वर्ष भयो।
कति साल?
अहिले तपाईँ अब यो घर तपाईँले आफै निर्माण गरेर बस्नुभएको छ?
हजुर, हजुर।
हाम्रो ज्येष्ठ नागरिक ओझाङ दाइको बाट अन्तमा हाम्रो ओख्राबु विश्वभर छरेर बस्नुहुने हाम्रो दाजुभाइहरू, होइन, चेलीबेटीहरूलाई हजुरको तर्फबाट विश्वभरिका ओख्राबु दाजुभाइहरूले, होइन, हेर्ने हेरोस्, होइन, हाम्रो इतिहास यसरी नै जेनेरेसनलाई एक आपसमा हस्तान्तरण गर्दै जाने भन्ने कुरोमा तपाईँले के भन्नुहुन्छ त?
अब के भन्नु र, हाम्रो यो च्यानल अब गरेकोमा सबै ओख्राबु दाजुभाइ चाहिँ, छोरी चेलीहरूले सबै हेरोस्, अन्त अर्कोहरू पनि हेरोस्, राम्रो राम्रो यस्तै हुँदै जाओस्।
अब हाम्रो ज्येष्ठ नागरिक ओझाङ दाजुलाई हाम्रो युट्युब च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद छ। र यो हाम्रो च्यानलमा एउटा इँटा भनौँ अथवा एउटा इतिहास, सानो इतिहास थपिदिनु भयो। हजुरलाई हाम्रो युट्युब च्यानलबाट धेरै धेरै सेवारो भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, सेवारो। सम्पूर्ण ओख्राबु युट्युब च्यानल हेर्नेहरू र मेरो नाम काजीमान ओख्राबु। हाल म 25 संसारी नगरपालिका 1 मा बस्दछु र मेरो पहाड चाहिँ ताप्लेजुङ, थिङलाबु साबिक वार्ड नम्बर 8, अहिले मिरेङदा वार्ड नम्बर 1।
सम्पूर्ण हेर्नुभएको दर्शकवृन्दहरूलाई नमस्ते, सेवारो। मेरो नाम चाहिँ एलेक्स लिम्बू अथवा चन्द्रहाङ ओख्राबु। मेरो घर धरान 18, शिवमार्ग, उपमहानगरपालिका धरानको बासिन्दा, पहाड ताप्लेजुङ, ओख्राबु गाउँ। अनि सम्पूर्ण हेर्नुभएकोलाई धेरै धेरै स्वागत छ।
सम्पूर्ण युट्युब च्यानल, ओख्राबु युट्युब च्यानल हेर्नेहरू सम्पूर्ण दर्शकहरू है, सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। हाम्रो ओख्राबु च्यानललाई माया गरिदिनु होला। धन्यवाद।
धन्यवाद।